अब चाहिँ अघि हामीले चाहिँ भोल्युम क्यालकुलेसनको विभिन्न कसरी भोल्युमलाई कसरी क्यालकुलेसन गर्ने, काठहरूलाई चाहिँ कसरी क्यालकुलेसन गर्ने अनि तिनीहरूको चाहिँ सम्पूर्ण फर्मुलाहरू चाहिँ लेखिसकेका छौँ। अनि अब चाहिँ एउटा उदाहरण छ जसमा चाहिँ सबै फर्मुलाहरू चाहिँ युटिलाइज हुनेछ। त्यसमा चाहिँ सबभन्दा पहिले हाम्रो के अरे अभ्यास पुस्तिकामै रहेको छ, Calculate and compare the volume of log using Huber's and Smilain and Newton's formula if its mid girth is 35 inches and lower end girth is 30 inches and upper end girth is 40 inches and the length is 12 feet भनेको छ। अब यसले के भनेको छ भने चाहिँ यी विभिन्न ह्युबर्स फर्मुला र स्माइलाइन formula and Newton formula यी सबैहरू चाहिँ प्रयोग गरेर तपाईँले भोल्युमलाई चाहिँ क्यालकुलेसन गर्नुहोस् र जसको चाहिँ कुनै जसको काठको चाहिँ बिचको गर्थ चाहिँ कति छ, 35 इन्च छ, अनि अन्तिम के अरे अन्तिम चाहिँ कति छ, 30 इन्च छ, अनि सुरुको मोटाइ भाग कति छ, 40 इन्च छ, अनि यसको लम्बाइ चाहिँ कति छ, 12 फिट छ भनेपछि अब यसलाई चाहिँ कसरी के गर्नुहोस्, यसलाई चाहिँ यसको भोल्युम क्यालकुलेसन गर्नुहोस् भनेको छ। अब चाहिँ हामी अगाडि यसको स्टेप वानतिर जान्छौँ। सबभन्दा पहिले हामीले थाहा नै छ, फर्स्ट अफ अल त्यसमा चाहिँ हामीसँग दिएको के छ, गर्थ। गर्थ भनेको गोलाइ, गोलाइको जी वान यो छ भने हाम्रो यो जी टू हुन्छ, यो जिएम हुन्छ, यो चाहिँ के हुन्छ, जी वान हुन्छ। अब यसको चाहिँ कति छ, यो सुरुमा हुँदाखेरि मोटो हुन्छ, त्यसैले 40 इन्च भयो, यो चाहिँ 35 इन्च हुन्छ र यो चाहिँ 30 इन्च हुन्छ, किनकि रुखहरू जहिले पनि ट्यापर हुँदै जान्छ, एकनासको हुँदैन, सिलिन्ड्रिकल हुँदैन। त्यसैले चाहिँ जी वान चाहिँ के छ, 31 इन्च छ, अनि जी टू चाहिँ 40 इन्च छ, अनि जिएम भनेको मिडिलको चाहिँ 30 इन्च छ। अब चाहिँ सबभन्दा पहिले हामीले चाहिँ कुनै पनि एउटै युनिटमा गर्नुपर्ने हुन्छ, कुनै पनि जस्तै फिट छ भने या यदि इन्चमा लाग्ने र यदि इन्च छ भने चाहिँ फिटमा लाग्ने हुन्छ, जसमा चाहिँ त्यसैले चाहिँ अब इन्च चेन्ज इन्टु फिट सबभन्दा हामीले अहिले के गर्ने भने चाहिँ फिटमा चेन्ज गर्न सजिलो पनि हुन्छ, त्यही भएर चाहिँ फिटमा चेन्ज गर्दै 1 feet is equal to 12 inch हुन्छ। अनि then अब यसलाई चाहिँ कन्भर्ट गरिदिने, जी वान is equal to 30 inch छ भनेपछि 30 बाई 12 गरिदिने, 2.5 आउँछ। यसरी नै अनि 35को पनि गर्ने 2.91 आउँछ र 40 इन्चलाई पनि फिटमा चेन्ज गर्दाखेरि भाग 12 गरिदिने र 3.33 फिट आउँछ। अब चाहिँ स्टेप टूमा सबभन्दा पहिले स्टेप वानमा के गर्ने भने चाहिँ युनिट चाहिँ एकनासै गर्ने, सिमिलर युनिट गर्ने, यिनीहरूको पछाडिको गर्थको पनि सिमिलर गर्ने, त्यसको लेन्थको पनि सिमिलर गर्ने, अनि त्यसरी नै गर्ने। अनि स्टेप टूमा चाहिँ then calculation of sectional area. अब चाहिँ हामीले के गर्ने भने चाहिँ सेक्सनल एरिया, तिनीहरूको चाहिँ सेक्सनल एरिया भनेको यसलाई चाहिँ क्षेत्रफल पनि भनिन्छ। यिनीहरूको चाहिँ क्षेत्रफल कसरी हुन्छ त भनेपछि अब चाहिँ sectional area is equal to G square upon 4 pi हुन्छ, किनकि यता चाहिँ हाम्रो गर्थ दिएको छ अनि यो फर्मुला अप्लाई हुन्छ, G square upon 4 pi हुन्छ। जी स्क्वायर भनेको जी भनेको गर्थ हो, गर्थको होल स्क्वायर गर्ने। If there is given is girth of log, कुनै पनि काठको चाहिँ यदि गर्थ दिएको छ भने यो फर्मुला अप्लाई हुन्छ। यदि चाहिँ दिएको छैन भने pi d square upon 4 pi, pi d अर्को एउटा फर्मुला छ, ठ्याक्कै याद आएन। अनि अब चाहिँ अब यो यसलाई चाहिँ एस वान चाहिँ निकाल्ने, S one is equal to G square upon 4 pi गर्ने। अनि जी भनेपछि एस वानमा भनेपछि जी वान के छ, जी वानको 30 इन्च छ, 30 इन्चलाई चाहिँ हामीले फिटमा चेन्ज गर्दा कति छ, 2.5 छ, फाइभको whole square by 4 pi गर्दाखेरि 0.497 feet square आउँछ है। सेक्सनल एरिया भने एरिया जहिले नि फिट स्क्वायर या मिटर स्क्वायरमा आउँछ भनेपछि भोल्युम is equal, volume जहिले नै केमा आउँछ? फिट क्युबमा लेख्नुपर्ने हुन्छ या मिटर क्युब हुन्छ हैन। त्यो हामीलाई थाहा नै छ, त्यो आधारभूत कुरो। अनि अब यसको sectional area at middle of log, कुनै पनि त्यसको चाहिँ बिच भागमा चाहिँ त्यसको सेक्सनल एरिया चाहिँ कति हुन्छ त भनेपछि जी स्क्वायर बाई 4 पाई अनि 2.91 यो चाहिँ हामीले निकालिसकेका थियौँ अघि, अनि 4 पाई गरिदिने अनि यति फिट स्क्वायर आउँछ। अनि त्यसरी नै अब similarly S2 is equal to G square upon 4 pi is equal to 3.33 by 4 pi गर्ने 0.882 फिट स्क्वायर आउँछ। अब चाहिँ एप्लाइङ डिफ्रेन्ट फर्मुला, विभिन्न अरू फर्मुलाहरू प्रयोग गर्दै जाने भनेपछि जस्तै एउटा चाहिँ अब युबर्स फर्मुला सबभन्दा सजिलैबाट गर्दैन। Huber's formula is equal to के छ भनेपछि V is equal volume of the log is equal to SM into L. SM भनेको के हो? हामीलाई थाहा नै छ, एसएम भनेको मिडिलको के, मिडिलको जो यता लगको थियो यसको चाहिँ मिडिल भागको चाहिँ गर्थ एसएम भनिन्छ, मिडिल भनिन्छ। अनि एसएम हामीलाई थाहा नै छ कति छ, 0 पोइन्ट एसएम माथि निकालिसकेका छौँ। यसको चाहिँ 0.673 फिट स्क्वायर छ हैन, इन्टु एल, एल भनेको लम्बाइ चाहिँ 12 छ। अब यो क्यालकुलेसन गर्दाखेरि 8.076 आउँछ। अनि यो पनि फिट स्क्वायर छ, यो पनि फिट स्क्वायर छ, यो चाहिँ फिट छ। अनि त्यसपछि चाहिँ फिट स्क्वायर इन्टु फिट गर्दाखेरि फिट क्युब हुन्छ। अनि सेकेन्ड चाहिँ स्माइलाइन फर्मुला छ। स्माइलाइन फर्मुला भनेको V is equal to S1 S2 by 2 into L छ हैन। यो फर्मुला अप्लाई गर्दाखेरि हामीले थाहा नै छ एस वानको चाहिँ हामीले सेक्सनल एरिया अफ सुरुको चाहिँ गर्दाखेरि हामीले कति आएको छ, 0.497 आएछ। अनि सेक्सन एस टूको चाहिँ 0.882 फिट स्क्वायर यिनीहरू है, फिट स्क्वायर यिनीहरू आएछ बाई 2 यो फर्मुला अनुसार इन्टु 12 भनेको लेन्थ। अब यो गर्दाखेरि यो पनि फिटमा छ, यिनीहरू पनि फिटमा, फिट स्क्वायरमा हुन्, यी फिट स्क्वायरमा हुन्। अब यो गर्दाखेरि फिट क्युब आउँछ 8.274 फिट क्युब आउँछ। न्युटन फर्मुला अप्लाई गर्ने भनेपछि न्युटन फर्मुला भनेको सबभन्दा धेरै हुन्छ। अनि यो परीक्षाको दृष्टिकोणले पनि सबभन्दा इम्पोर्टेन्ट बुझिन्छ, आउँछ पनि। अब V is equal to S1 plus S2 4 SM by 6 into L छ हैन। यो फर्मुला अप्लाई गर्दाखेरि सुरु सुरु के राख्ने, एस वानको सट्टा के छ, एफटी स्क्वायर है, यो 0.47497 FT square, FT square, FT square, यो सबै एफटी स्क्वायर गर्ने, यो एफटी मात्र छ। यो गर्दाखेरि सब यो क्यालकुलेसन गर्दाखेरि 8.142 क्युबिक फिट आउँछ। यो चाहिँ भोल्युम हुन्छ हैन। अनि अब क्वेसनले के भनेको छ भने चाहिँ यी सबै क्वेसनहरू गरेर लास्टमा कम्पेयर गर भनेको छ। कम्पेयर गर्दाखेरि हाम्रो के हुन्छ भनेपछि ह्युबर्स भोल्युमले चाहिँ सल्युसन के अरे क्यालकुलेसन गर्दाखेरि 8.076 क्युबिक फिट आउँछ, न्युटन भोल्युमले गर्दाखेरि 8.142 आउँछ फिट क्युब आउँछ, र स्माइलाइन भोल्युम गर्दाखेरि 8.274 क्युबिक फिट आउँछ। अब यसले के कम्पेयर गर्यो भनेपछि हामीले थाहा नै छ सबभन्दा एक्युरेट भनेको न्युटन भोल्युम हुन्छ। न्युटन फर्मुला अनुसारको जो भोल्युम निस्किन्छ त्यसले गर्छ 8.142, यो एक्युरेट हुन्छ, सबभन्दा एक्युरेट, सबभन्दा प्रिसाइज यही नै हुन्छ। अनि चाहिँ अब के गर्यो भने the thus त्यसैले Smilan method over estimate than Newton over estimate भन्ने हो होइन। किनकि स्माइलाइनले चाहिँ 8.274 क्युबिक फिट यो धेरै गरिदिएछ क्या, क्युबिक फिट भोल्युम क्यालकुलेसन गरिदिएछ भनेपछि ह्युबर्सले चाहिँ एकदम कम गरेको छ र न्युटनले चाहिँ बिचमा गरेको छ र त्यसैले चाहिँ सबभन्दा एक्युरेसी चाहिँ के हुन्छ, न्युटनको हुन्छ। यसरी नै यो सल्भ गर्ने यति नै छ। यो पार्टबाट चाहिँ इम्पोर्टेन्ट पनि यति नै हो। ल भइसक्यो, गुड नाइट।